स्वागत छ साथीहरु यो अर्को नयाँ भिडियोमा। नेपाल सरकार नेपाल प्रहरीले चाहिँ इन्सपेक्टर र असईको एकदमै राम्रो सङ्ख्यामा विज्ञापन आह्वान गरिसकेको छ। यदि तपाईहरु पनि नेपाल प्रहरीमा जागिर खाने सोचमा हुनुहुन्छ, त्यो पनि इन्सपेक्टर र असई पदको लागि भ्याकेन्सी वेट गरिरहनु भएको थियो भने एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलिसकेको छ। यो भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई आज खुलेको विज्ञापन, यसको लागि चाहिने न्यूनतम शैक्षिक योग्यता, अनलाइन फर्महरूको बारेमा डिटेलमा जानकारी गराउँदैछु। यदि बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। अनलाइन दरखास्त दिनुपर्नेछ। नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा करियरभित्र गएर अनलाइन एप्लिकेसनमा गएर तपाईहरुले अथवा चाहिँ यो वेबसाइटबाट अनलाइन फर्म भर्न सक्नुहुनेछ। यो कुरा तपाईहरुले बुझ्नुहोला। कति सङ्ख्यामा खुलेको छ भन्ने हेरौँ। आवश्यक माग पद सङ्ख्या भनेको छ यहाँनिर 1 नम्बरमा छ प्रहरी निरीक्षक इन्सपेक्टरको खुल्लामा 12 जना, त्यस्तै गरी महिलामा 2 जना, आदिवासी जनजाति 3 जना, मधेसी 3 जना, दलित 1 जना गरेर जम्मा 21 जनाको लागि विज्ञापन खुलेको छ। त्यस्तै गरी विज्ञापन नम्बर 2 मा प्रहरी सहायक निरीक्षक असईमा चाहिँ तपाईहरुको खुल्लामा 236 जना हैन, अमर सक्त प्रहरीबाट 8 जना, त्यस्तै गरी महिला 38, आदिवासी जनजाति 62, मधेसी 55, त्यस्तै गरी दलित 21 र पिछडिएको क्षेत्र 10 गरी जम्मा 438 जनामा विज्ञापन खुलेको छ। एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलेको छ, हेर्नुहोला। त्यसै गरी तपाईहरुको दरखास्त दर्ता गर्ने मिति अथवा निरीक्षकको तपाईहरुले 2082 साल पुस 6 गतेदेखि माघ 5 गतेसम्म फर्म। त्यस्तै गरी प्रहरी सहायक निरीक्षक असई पदको लागि 2082 साल पुस 9 गतेदेखि 2082 साल 10 महिना 8 गते अथवा माघ 8 गतेसम्म फर्म अप्लाई गर्नुहुन्छ अनि तपाईहरुले त्यो अनलाइन फर्म चाहिँ लिएर दर्ता गर्न जानुपर्छ है। सो त्यसको लागि चाहिँ समय दिएको हो। अनलाइन फर्म त तपाईहरुले अब केही दिनदेखि भर्न थाल्न हेर्न सक्नुहुन्छ। अनलाइन फर्म त तपाईहरुले अप्लाई गर्न सुरु गर्न सकिहाल्नुहुन्छ हैन। त्यस पछाडि दरखास्त सङ्कलन गर्ने अथवा दर्ता हुने स्थान भनेको छ। तपाईहरुले चाहिँ फर्म कहाँ कहाँ गएर बुझाउनुपर्छ भन्ने दिएको छ। तपाईहरुले प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ, त्यस्तै गरी कोशी प्रदेश कार्यालय विराटनगर, मध्य प्रदेश कार्यालय जनकपुर, बागमती प्रदेश हेटौँडा, लुम्बिनी प्रदेश पोखरा, गण्डकी प्रदेश पोखरा, लुम्बिनी प्रदेश दाङ, त्यस्तै गरी कर्णाली प्रदेश सुर्खेत र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढी। हरेक प्रदेशको प्रदेश प्रहरी कार्यालयमा गएर तपाईहरुले अनलाइन फर्म बुझाउनु पर्ने हुन्छ प्रहरी निरीक्षक इन्सपेक्टरको लागि। त्यस्तै गरी अब असईको फर्म कहाँ बुझाउने भन्ने कुरा नि यहाँ दिएको छ। प्रहरी सहायक निरीक्षक असईको लागि चाहिँ कोशी प्रदेश तालिम केन्द्र विराटनगर, मध्य प्रदेश तालिम केन्द्र जनकपुर, सम्पर्क कार्यालय राजविराज सप्तरीमा, त्यस्तै गरी बागमती प्रदेश कार्यालय तालिम केन्द्र दुधौली सिन्धुलीमा, गण्डकी प्रदेश तालिम केन्द्र पोखरा कास्की, लुम्बिनी प्रदेश प्रहरी तालिम केन्द्र बुटवल रूपन्देही, कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेत हाल नेपालगञ्ज बाँकेमा, त्यस्तै गरी सुदूरपश्चिम प्रदेश तालिम केन्द्र दिपायल डोटी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय महाराजगञ्ज काठमाडौँमा तपाईहरुले असईको फर्म बुझाउन सक्नुहुनेछ। यो तपाईहरुले बुझ्नुहोला। अब यहाँ परीक्षा दस्तुर भनेको छ, कति फर्म भर्न कति चार्ज लाग्छ भन्ने कुरा। इन्सपेक्टरको लागि तपाईहरुले 1200 रुपियाँ तिर्नुपर्नेछ र समावेशी समूह थप समूहमा भर्नुहुन्छ भने 20% एक्स्ट्रा त भनेको 240 रुपियाँ एक्स्ट्रा लाग्नेछ। त्यस्तै गरी प्रहरी सहायक निरीक्षक असईको लागि 500 रुपियाँ लाग्नेछ र एक्स्ट्रा 100 रुपियाँ लाग्नेछ थप समूहको लागि, यो बुझिहाल्नुहुन्छ। उमेर हद भनेको छ एकदमै महत्त्वपूर्ण, नेपाल प्रहरीमा उमेर हद एकदमै इम्पोर्टेन्ट हुन्छ। प्रहरी निरीक्षक इन्सपेक्टरको लागि तपाईहरु चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 20 वर्ष पुरा भएर 25 वर्ष ननाएको है, 20 देखि 25 वर्षकोले फर्म भर्न पाउनुहुनेछ, त्यो कुराहरू बुझ्नुहोला। त्यस्तै गरी तपाईहरुले चाहिँ बालवालाको लागि 40-25 वर्ष ननाएको हुनुपर्नेछ भनेको छ। भनेको तपाईहरु खुल्लामा फर्म भर्नुहुन्छ भने 20 देखि 25 वर्ष हुनुपर्यो इन्सपेक्टरको लागि र असईको लागि 18 वर्ष पुरा भई 24 वर्ष नआएको, 18 देखि 24 वर्षको उमेर समूहले असई पदमा तपाईहरुले फर्म भर्न सक्नुहुनेछ। त्यो कुरा पनि तपाईहरुले बुझ्नुहोला। उमेर हद एकदमै इम्पोर्टेन्ट हुन्छ है। इन्सपेक्टरको लागि 20 देखि 25 वर्ष, प्रहरी सहायक निरीक्षक असईको लागि 18 देखि 24 वर्ष तपाईहरु हुनुपर्नेछ। अब यसको लागि आवश्यक न्यूनतम योग्यता भनेको छ, तपाईहरु प्रहरी निरीक्षक इन्सपेक्टरमा फर्म भर्नुहुन्छ भने शैक्षिक योग्यता तपाईहरुले ब्याचलर पास हुनुपर्यो, नैतिक पतन नदेखिने, मानवाधिकार कानुनी, यो त तपाईहरु कोही पनि त्यस्तो हुनुहुन्न, समस्या भएन। तपाईहरुको क्वालिफिकेसन भनेको ब्याचलर कम्प्लिट हुनुपर्यो र उचाइ छाती र तौलमा पुरुषको लागि तपाईहरुको उचाइ घटीमा पनि 5 फिट 2 इन्च हुनुपर्यो र छाती 31-33 हुनुपर्यो, नफुलाउँदा 31 फुलाउँदा 33, तौल 50 केजी हुनुपर्छ, योभन्दा कमले हुँदैन। त्यस्तै गरी महिलाको उचाइ घटीमा 5 फिट हुनुपर्यो, तौल कम्तीमा 42 केजी हुनुपर्यो, यो तपाईहरु मिनिमम यति हुनुपर्छ है। अब आँखा -2 वा +2 भन्दा बढी कमजोर हुनु भएन। नेपाल प्रहरीको प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पनि पाएको हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो, यो तपाईँहरू बुझिहाल्नुहुन्छ। त्यस्तै गरी प्रहरी सहायक निरीक्षक अथवा असैको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र स्व वा स्व सरह उत्तीर्ण भनेपछि तपाईँहरू +2 पास हुनुपर्छ। +2 पास हुनुहुन्छ भने असैमा भिड्न पाउनुहुनेछ। र प्रहरी निरीक्षक पदको लागि तोकिए बमोजिमको क्रमसङ्ख्या खदेखि झसम्मको योग्यता पुरा भएको भनेको छ। यो तपाईँहरूले खदेखि झसम्म भनेको यही कुरा लागू हुन्छ है, सबै असैमा पनि त्यो कुरा बुझ्नु होला। इन्सपेक्टरको लागि ब्याचलर पास प्लस असैको लागि +2 पास, यो कुरा बुझ्नुपर्छ। दरखास्त फर्म भर्दाखेरि तपाईँहरूलाई के के चाहिन्छ कागजात भन्ने कुरा छ। नेपाली नागरिकताको प्रमाणपत्र चाहिहाल्यो। त्यस्तै गरी दुवै कान देखिने गरी ओएरएमएसको आवश्यकता अनुसारको रेजुलेसन वा साइज अनुसारको फोटो चाहियो। पुरुषको हकमा दारी कपाल काटेको हुनुपर्छ। आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र चाहिहाल्यो। बाहिर पढेको भए इक्विभ्यालेन्ट पनि चाहिन्छ। अमर अशक्त परिवारबाट हुनुहुन्छ भने त्यसको पुष्टि हुने कागजात चाहियो। आदिवासी जनजातिको लागि त्यो खुल्ने पत्र हुनुपर्यो। मधेसी दलितको लागि पनि त्यही अनुसारको तपाईँहरूको चाहिँ पेपर हुनुपर्छ हैन। पिछडिएको क्षेत्रको लागि तपाईँहरू यो जिल्लाबाट बिलोङ्स हुनुपर्छ है। असम, कालीकोट, जाजरकोट, हुम्ला, डोल्पा, जुम्ला, बझाङ र बाजुरा, मुगु यो जिल्लाबाट बिलोङ गर्नुहुन्छ ओरिजिन भने तपाईँहरू पिछडिएको क्षेत्र अन्तर्गत पर्नुहुनेछ। दरखास्त दिने उम्मेदवारले विज्ञापनमा तोकिए बमोजिमको आवश्यक कागजातको सकल प्रति तोकिए अनुसारको PDF फर्मेटमा राख्नु पर्यो र नागरिकताको फोटो, आफ्नो फोटो, दस्तखत, औँठा छाप चाहिँ तपाईँहरूले JPG फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ अनलाइन फर्म भर्दाखेरि। र त्यस्तै गरी अब तपाईँहरूको यहाँनिर अनलाइन दरखास्त दर्ता तथा दस्तुर बुझाउने विधि भनेको छ। अनलाइन पोर्टल तपाईँहरू career.nepalpolice.gov.np मा गएर रजिस्ट्रेसन प्रक्रिया गरी युजर नेम पासवर्ड लगइन गरेर फर्म भर्न सक्नुहुनेछ र त्यो स्क्यान कपी अपलोड गरेर 100% भए पश्चात आवेदन सबमिट गर्नुपर्नेछ है। तपाईँहरूले त्यो कुरा बुझ्नुहोला। र अनलाइन दरखास्त फारम सबमिट गरेपछि एप्लिकेसन आइडी अनुरूप बुझाउनु पर्ने दरखास्त अनलाइन प्रणालीमा महालेखा परीक्षकको पोर्टलमा गएर तपाईँहरूले अनलाइनबाटै पेमेन्ट पनि गर्न सक्नुहुनेछ। आइपिएस, ई सेवा, खल्ती, आइएमएपेहरूबाट त्यो भइहाल्छ। र त्यसले तपाईँहरूले भाउचर पनि डाउनलोड गरेर दरखास्त सङ्कलन केन्द्र अनुसारको राजस्व खाता भएको सम्बन्धित ब्याङ्कमा गई दाखिला गर्न सकिनेछ हैन। अनलाइन तिर्दा नि भयो, ब्याङ्कमा गएर तिर्न पनि सक्नुहुनेछ। परीक्षा विधि भनेको छ तपाईँहरूको परीक्षा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ, त्यस पछाडि विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, त्यस पछाडि तपाईँको लिखित परीक्षा हुन्छ हैन। वस्तुगतमा तपाईँहरूको 20% अङ्क कट्टा हुन्छ मिस्टेक गर्नुभयो भने। त्यसै गरी वस्तुगत बहुत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो लेटरमा लेख्नुपर्छ, यो कमन कुराहरू तपाईँलाई थाहै छ। विशेष स्वास्थ्य परीक्षण हुन्छ र समकक्षता परीक्षण र अन्तर्वार्ता हुन्छ। यो परीक्षाको प्रक्रिया भयो। त्यसै गरी अब परीक्षा सञ्चालन हुने स्थान भनेको छ प्रहरी निरीक्षकको चाहिँ प्रदेश प्रहरी कार्यालय तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेद्वारको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण राष्ट्रिय प्रहरी परीक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा सञ्चालन हुन्छ। र विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण चाहिँ नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा काठमाडौँमा समकक्षता परीक्षण तथा अन्तर्वार्ता नेपाल प्रहरी प्रधान कार्यालय नक्सल काठमाडौँमा सञ्चालन हुन्छ है। यो कुरा तपाईँले बुझ्नुहोला। र प्रहरी सहायक निरीक्षकको चाहिँ प्रदेश तालिम केन्द्रहरू तथा काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा दरखास्त दर्ता गर्ने उम्मेद्वारको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा सम्बन्धी दरखास्त सङ्कलन केन्द्रमा सञ्चालन हुनेछ। जहाँ जहाँ तपाईँले दरखास्त सङ्कलन गर्नु बुझाउन जानुहुन्छ त्यहीँ तपाईँहरूको चाहिँ स्वास्थ्य परीक्षणहरू हुन्छ। र विस्तृत स्वास्थ्य परीक्षण चाहिँ सम्बन्धित परीक्षा केन्द्रले तोकेको स्थानमा हुन्छ, उनीहरूले पछि तोक्छन् है, यो असैको हकमा चाहिँ। र नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा काठमाडौँमा विशेष स्वास्थ्य परीक्षण र नेपाल प्रहरी कार्यालय प्रधान कार्यालय नक्सल काठमाडौँमा समकक्ष परीक्षण तथा अन्तर्वार्ता सञ्चालन हुनेछ भनेको छ। यो कुरा तपाईँले बुझ्नुहोला। परीक्षा सञ्चालन हुने स्थान भनेको तपाईँहरूको विस्तृत स्वास्थ्य परीक्षण चाहिँ तपाईँले जहाँबाट फर्म भरे पनि काठमाडौँमै आउनुपर्छ। यो टेस्ट गर्नको लागि चाहिँ काठमाडौँ प्रहरी नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा आउनुपर्नेछ। सम्पर्क मिति र स्थान भनेको छ। सम्पर्क मिति प्रहरी निरीक्षक असैको लागि, इन्सपेक्टरको लागि प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ 2082 साल माघ 21 गते नेपाल प्रहरीको वेबसाइटमा प्रकाशन हुन्छ, यो तपाईँले हेर्नुपर्ने हुन्छ। र असैको लागि प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षणको लागि माघ 25 गते चाहिँ वेबसाइटमा आउनेछ, त्यहाँ तपाईँहरूले हेर्नुपर्नेछ है। यो कुराहरू तपाईँहरूले बुझ्नुहोला। र ओभरअलमा एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खोलेको छ। यदि तपाईँहरू पनि नेपाल प्रहरीको इन्सपेक्टर र असै एकदमै राम्रो पोस्ट हो, +2 ब्याचलर हुनुहुन्छ भने अप्लाई गर्न सक्नुहुनेछ। सो विज्ञापन सम्बन्धी यही रहेको थियो। यदि तपाईँहरू कसैलाई अनलाइन फर्म भरिदिन सपोर्ट गर्नुपर्छ भने तपाईँहरूले यो स्क्रिनमा देखाएको नम्बरमा मलाई वाट्सएप गर्न सक्नुहुनेछ। डकुमेन्टहरू फरवर्ड गरिदिनु होला, म फर्म भर्न पनि सपोर्ट गरेर गर्नेछु। र पाठ्यक्रम अन्य कुराहरू बुझ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यहाँ म तपाईँहरूलाई उपलब्ध गराउँदै जानेछु। सो भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना।